Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। 72 जना नेपाली वर्करको लागि दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड के के कामको लागि आएछ, कति कति जना चाहियो, कुन कुन कामको लागि हैन, कति सेलरी छ, कुन कम्पनीबाट डिमान्ड आएछ, यो डिमान्डलाई चाहिँ नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ कि गरेछ छैन, अप्रुभल गरेछ भने कुन डेटमा अप्रुभल गरेछ, यो डिमान्ड रियल छ भने कुन मेन पावरमा यो डिमान्ड आएछ, त्यो सबै कुरा म तपाईहरुको अगाडि यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु। साथीहरू, भिडियो अलिकति लामो हुन सक्छ, 10-11 मिनटसम्म, किनभने जति कुराहरू हुन्छ त्यो सबै म भेरिफाई गरेर तपाईहरुलाई एक्सप्लेन गर्छु। तपाईहरु अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्सक्राइब भएपछि साइडमा एउटा नोटिफिकेसन बेल निस्किन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि थिचेर राख्नुहोस्। यसो गरिदियो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। र तपाईहरुले इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने मेरो इन्स्टाग्राम र फेसबुकको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेछ, त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। र तपाईहरुलाई अझै कन्ट्रीहरूको बारेमा, अझै डिमान्डहरूको बारेमा धेरै जानकारी चाहियो भने मेरो भिडियोको डिस्क्रिप्सनमा मेरो वेबसाइटको पनि लिङ्क छ, त्यहाँ चाहिँ म धेरै कन्ट्रीहरूको डिमान्ड चाहिँ पोस्ट गर्छु र अहिले पनि गरेछु। तपाईहरु अझै कन्ट्रीहरूको बारेमा, डिमान्डहरूको बारेमा जान्नु छ भने तपाईहरु एकचोटि त्यो साइटमा भिजिट गर्नुहोस्। लिङ्क चाहिँ साथीहरू डिस्क्रिप्सनमा छ। साथीहरू, बरु आजको टपिकतर्फ जुन डिमान्ड लेटर छ त्यो चाहिँ म यहाँ साइडमा पपअप गर्छु र आफ्नो मोबाइल चाहिँ यहाँबाट लिन्छु। तपाईहरु यहाँ चाहिँ हेर्नुहोस्, यो डिमान्ड लेटर पपअप भइरहेछ। अब साथीहरू, मेरो भिडियो चाहिँ 10-11 मिनटसम्म जान्छ, तर म सबै प्रोसेस जति हुन्छ त्यो चाहिँ स्टेप बाई स्टेप, अनि पहिला म तपाईहरुलाई डिमान्डको बारेमा एक्सप्लेन गर्छु र यो डिमान्डलाई चाहिँ रियलमा यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो कुरा पनि म भेरिफाई गरेर देखाइदिन्छु। यो कम्पनी चाहिँ छ कि छैन कतारमा त्यो कुरा पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु आफ्नो ल्यापटपको स्क्रिनमा गएर। म सबभन्दा पहिला यो डिमान्डको बारेमा एक्सप्लेन गर्छु। यहाँ चाहिँ साथीहरू माथि लेखेछ कतारमा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम लेखेछ। कम्पनीको नाम चाहिँ साथीहरू International Heavy Equipment Transport and Transport कम्पनीको नाम छ। त्यस्तै यहाँ चाहिँ सहर दोहामा रहेछ यो कम्पनी र यसको जुन लट नम्बर छ, जुन डिमान्डको लट नम्बर हुन्छ त्यो लट नम्बर छ साथीहरू 256386 हैन। म फेरि एकचोटि भन्न चाहन्छु, 25 63 66 86 हैन। यहाँ चाहिँ 256386 यो चाहिँ लट नम्बर भइसक्यो। अब यहाँ चाहिँ लेखेछ कामदारको पद, कुन कामको लागि कतिजना चाहियो। यहाँ लेखेछ एसी कोअर्डिनेसन हैन, सरी एसी कोअर्डिनेसन चाहियो, एसी कोअर्डिनेसन टेक चाहियो दुईजना पुरुषमा कतारी रियालमा 1100 रुपियाँ सेलरी हुन्छ कतारी रियालमा, नेपाली करेन्सीमा 35,000। यो जति सेलरी म तपाईहरुलाई भन्छु यो सबै साथीहरू 8 घन्टाको नै हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ बिल्डिङ वर्कर चाहियो दुईजना पुरुषमा, सेलरी 1100 हुन्छ कतारी रियाल, नेपाली करेन्सीमा 35,926 रुपियाँ। त्यस्तै यहाँ चाहिँ ड्राइभर पनि चाहियो 10जना, ड्राइभर 10जना यहाँ चाहिँ 1400 कतारी रियाल सेलरी छ, नेपाली करेन्सीमा 45,724 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू इलेक्ट्रिक चाहियो, इलेक्ट्रिसियन चाहियो एकजना पुरुषमा, सेलरी 1100 हुन्छ बेसिक। त्यस्तै यहाँ चाहिँ लेखेछ इलेक्ट्रो मेकानिकल टेक्निसियन चाहियो दुईजना, सेलरी 1200 हुन्छ कतारी रियालमा, नेपाली करेन्सीमा 39,252, ए सरी 39,192 रुपियाँ। त्यस्तै यहाँ चाहिँ हेभी इम्प्लोइमेन्ट ड्राइभर चाहियो 10जना पुरुषमा, सेलरी चाहिँ साथीहरू बेसिक सेलरी 3000 रहेछ, नेपाली करेन्सीमा 97,980 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ हेभी भेहिकल ड्राइभर 30जना चाहियो, सेलरी 2200 हुन्छ कतारी रियाल, नेपाली करेन्सीमा 71,852 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू मेक्यानिक चाहियो दुईजना पुरुषमा, सेलरी चाहिँ साथीहरू 1200 नै हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ मसिन टेक्निकल हाइड्रोकोलिक हैन, यहाँ चाहिँ 5जना पुरुषमा चाहियो, 1200 रुपियाँ सेलरी हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ पाइप फिटर चाहियो दुईजना पुरुषमा, सेलरी 1000 हुन्छ कतारी रियालमा, यहाँ चाहिँ 32,660 रुपियाँ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ टेक्निसियन चाहियो 4जना पुरुषमा, 1100 रुपियाँ बेसिक सेलरी हुन्छ, नेपाली करेन्सीमा 35,926 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू टेक्निसियन, जेनरल टेक्निसियन चाहियो 3जना पुरुषमा, सेलरी पनि 1100 नै हुन्छ, यिनीहरूको पनि 35,926 रुपियाँ नै नेपाली करेन्सीमा हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू टाइल मेकर चाहियो हैन, टाइल्सको काम जान्ने मान्छे दुईजना चाहियो, 1100 रुपियाँ सेलरी छ, नेपाली करेन्सीमा 35,926 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ वेल्ड टेक्निसियन चाहियो वेल्डर टेक्निसियन चाहियो 2 जना, स्यालेरी 1100 हुन्छ 8 घन्टा बराबर। अब यिनीहरूलाई सबैलाई 8 घन्टा ड्युटी गर्नुपर्छ। यो चाहिँ जति स्यालेरी थियो साथीहरू यो सबै 8 घन्टाको बराबर नै थियो। यहाँ चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ र खाना बस्ना कम्पनीले दिन्छ, त्यो कुरा यसमा लेखेछ। अब यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता कुन ठाउँमा हुन्छ त्यो ठाउँको नाम लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 माघ 16 गते 30 जनवरी 2022 मा हुनेछ। आज चाहिँ साथीहरू 24 जनवरी भइसक्यो, 6 दिन पछाडि यो डिमान्डको इन्टरभ्यू छ। तपाईहरु जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, पुरै डिटेल्स म तपाईहरुलाई दिन्छु। यहाँ चाहिँ लेखेछ कुन मेन पावरमा डिमान्ड आएछ। मेन पावरको नाम छ पालिभ इन्टरनेसनल प्राइभेट लिमिटेड। अब यो साथीहरू पालिभ इन्टरनेसनल प्राइभेट लिमिटेड अहिलेसम्म एक्टिभ छ कि छैन त्यो कुरा पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु। साथीहरू तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र यसको कन्ट्याक्ट नम्बर पनि यहाँ देखिरहेछ र यहाँ चाहिँ यसको लाइसेन्स नम्बर पनि देखिरहेछ, तर राम्रोसित बुझ्दैन। तर म एकचोटि फेरि भन्न चाहन्छु 1164/0/073/074 यो चाहिँ नेपाल गभर्नमेन्टले यो मेन पावरलाई लाइसेन्स दिएको थियो, त्यो लाइसेन्स नम्बर रहेछ। अब आजको भिडियोमा म तपाईहरुलाई यहाँसम्म चाहिँ डिमान्डको बारेमा एक्सप्लेन गरिदियो। अब साथीहरू हिँड्नु ल्यापटपको स्क्रिनतर्फ, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर यो डिमान्डलाई चाहिँ राम्रो तरिकाले भेरिफाई गरेर अनि म तपाईहरुलाई भनिदिन्छु यो डिमान्डमा तपाईँ एप्लाई गर्नु कि नगर्नु त्यो कुरा। ल साथीहरू हिँड्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। यो मेरो ल्यापटपको स्क्रिन रहेछ। म यहाँ चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गरेर राखेको छु। म सबभन्दा पहिला तपाईहरुलाई यो जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी चाहिँ रियलमा कतारमा छ कि छैन, छ भने त्यसको कन्ट्याक्ट डिटेल पनि म तपाईहरुलाई देखाइदिन्छु र तपाईहरु चाहनुहुन्छ भने कन्ट्याक्ट डिटेल चाहियो भने त्यो कम्पनीको म तपाईहरुलाई दिन्छु। तपाईहरु स्टेप बाई स्टेप चाहिँ हेर्नुहोस् म कसरी चाहिँ चेक गरिरहेको छु त्यो कम्पनी चाहिँ कतारमा छ कि छैन। यहाँ चाहिँ सर्च बारमा म कम्पनीको नाम सर्च गर्छु। कम्पनीको नाम चाहिँ साथीहरू कम्पनीको नाम थियो इन्टरनेसनल हेभी इक्विपमेन्ट हैन। म यहाँ चाहिँ टाइप गर्छु इन्टरनेसनल। इन्टरनेसनल सर्च गरेपछि म पहिला यसको नाम चाहिँ सर्च गरेको थियो, त्यसको कारणले यहाँ चाहिँ सजेसनमा देखाइरहेछ इन्टरनेसनल हेभी इक्विपमेन्ट कतार। अब यसमा म सिधा सर्च गर्छु, यसमा क्लिक गरेर म सर्च गरिरहेछु। सर्च भएपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ लेखेर आइरहेछ International Heavy Equipment Transport and Contracting in Qatar. यो कम्पनी चाहिँ कतारमा रहेछ। अब यो कम्पनीको वेबसाइटलाई चाहिँ म ओपन गर्छु, यसमा म क्लिक गरिदिएछु। यो ओपन भएपछि म तपाईँलाई यसको कन्ट्याक्ट नम्बर पनि देखाइदिन्छु र कम्पनीको फेसिलिटीहरू यसमा लेखिएको हुन्छ। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ यो कम्पनीको नाम चाहिँ ओपन भएर आइसकेछ। अब यहाँ चाहिँ लेखेर आइरहेछ, यहाँ लेखेर आइरहेछ International Heavy Equipment Transport and Contracting Company. यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो सबै यहाँ चाहिँ तल देखाइरहेछ, तल होला। अब यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ लोकेसनमा नबिना बिल्डिङ हैन, अल गराफामा छ यो कम्पनी। त्यस्तै यहाँ चाहिँ पिओ बक्स नम्बर यहाँ लेखेर आइरहेछ दोहामा। त्यस्तै यहाँ चाहिँ फ्याक्स नम्बर पनि छ र यहाँ यसमा क्लिक गरेपछि तपाईँ डाइरेक्ट यो कम्पनीसँग कन्ट्याक्ट भ्यू कन्ट्याक्टमा क्लिक गरेर यसको नम्बर पनि पाइन्छ र यसको यहाँ चाहिँ वाट्सएप नम्बर पनि रहेछ। यसमा क्लिक गर्दाखेरि तपाईँ यसको वाट्सएपमा पनि मेसेज गर्न सकिन्छ र यहाँ चाहिँ जिपिएस लोकेसन यति देखाइरहेछ र यहाँ चाहिँ टाइमिङ यहाँ चाहिँ 8 बजेदेखि 6 बजेसम्म खुल्छ यो अफिस। त्यस्तै यसको चाहिँ सबै सोसल मिडियामा पनि वेबसाइट रहेछ, YouTube, Instagram, Twitter, Facebook, यो सबैमा यसको एकाउन्ट पनि रहेछ यो कम्पनीको। अब म तपाईँहरूलाई यो डिमान्डको बारेमा भनेको थियो, यो डिमान्डलाई चाहिँ यो कम्पनी त भेरिफाई छ, यो कम्पनी चाहिँ कतारमा रहेछ, कुनै डर्नुपर्ने कुरा छैन। अब म तपाईँहरूलाई वैदेशिक रोजगारको साइडमा गएर म तपाईँलाई यो डिमान्डलाई चाहिँ चेक गरेर देखाइदिन्छु। यहाँ चाहिँ सर्च बारमा म वैदेशिक रोजगार सर्च गर्छु। वैदेशिक रोजगार लेखेपछि यहाँ चाहिँ सजेसनमा देखाइदिइसकेछ। अब यति गरेपछि यहाँ चाहिँ तल सबैजनालाई थाहा नै होला कसरी चाहिँ चेक गरिन्छ भनेर। यहाँ चाहिँ वैदेशिक रोजगारको साइट चाहिँ म ओपन गर्छु, क्लिक गरिदिएछु। यो चाहिँ साइट रिफ्रेस भइरहेछ। यो ओपन भएपछि म अगाडिको प्रोसेस चाहिँ तपाईँहरूलाई देखाउँछु। यो साइट चाहिँ यस्तो प्रकारले ओपन हुन्छ। अब एकचोटि यो फेरि रिफ्रेस हुन्छ। अब यस्तो प्रकारले ओपन भएपछि तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, खोज्नुहोस्मा एउटा सर्च बार छ दिएको, सर्च फर पर्मिसन डिटेल्स लेखेछ। अब यसमा जुन एलटी नम्बर म तपाईँलाई भनेको थियो त्यो एलटी नम्बर म यसमा हाल्छु 2563 होइन, अनि 86 थियो, यो एलटी नम्बर थियो। अब यसमा म खोज्नुहोस्मा क्लिक गर्छु। खोज्नुहोस्मा क्लिक गरेपछि हेर्छु यो साइडमा चाहिँ नेपाल वैदेशिक रोजगारको साइडमा यो डिमान्ड चाहिँ एभाइलेबल छ कि छैन त्यो कुरा। यति गरेपछि म स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन आएपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ डिटेल्स ओपन भएर आइसकेछ। Requiring agency Paliv International Private Limited, LT number यति भइसक्यो 256386। त्यस्तै यहाँ चाहिँ कन्ट्री कतारबाट डिमान्ड आएछ। कम्पनीको नाम International Heavy Equipment Transport Company छ। अप्रुभल डेट 2022 1 महिना 21 तारिकमा यो अप्रुभल भएको थियो। नेपाल गभर्मेन्टले यो डिमान्डलाई अप्रुभल गरेको थियो 21 तारिकमा। आज चाहिँ 4 तारिक 24 तारिक भइसक्यो, 3 दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरिदिएछ। यसमा कुनै डर्नुपर्ने कुरा छैन साथीहरू। अब यहाँ चाहिँ स्किलमा म जति कुरा तपाईँहरूलाई भनेको थियो, त्यो सबै स्किलको यहाँ चाहिँ कति कतिजना चाहियो, सेलेरी कति कति छ, फुड अकोमोडेसन दिन्छ, त्यो कुरा यसमा यस यस लेखेछ। ड्युरेसन 2 वर्षको हुन्छ। यसमा चाहिँ चार्जको बारेमा यहाँ चाहिँ फिक्स गरेको छैन, कति पैसा लाग्छ त्यो कुरा यसमा फिक्स गरेको छैन। अब म तपाईँहरूलाई यो यहाँसम्म त ठिकै छ होइन। अब यो मेन पावर, जुन मेन पावरमा डिमान्ड आएछ, त्यो मेन पावर एक्टिभ छ कि ब्लक छ, त्यो कुरामा म चेक गर्छु र त्यो कुरा पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ त्यो चेक गर्नको लागि यसको नाम चाहिँ यहाँबाट कपी गर्छु। नाम कपी गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, माथि लेखेर आइरहेछ सम्बन्धित निकाय। यसमा चाहिँ म गएर यहाँ चाहिँ इजाजत प्राप्त संस्थामा जान्छु। सेम कुरा छ, सबै डिमान्डहरू यस्तै प्रकारले चेक हुन्छ। तपाईँहरूलाई कुनै पनि डिमान्ड चेक गर्नु छ भने तपाईँहरू वैदेशिक रोजगारको साइटको सहायता लिँदा हुन्छ, झन् राम्रो छ। यो चाहिँ नेपाल गभर्मेन्टको साइट छ, ट्रस्ट गर्दा हुन्छ, कुनै फेक छैन। अब यहाँ चाहिँ इजाजत प्राप्त संस्था आइसक्यो र इन्डिभिजुअलमा म जुन नाम कपी गरेको थियो मेन पावरको, त्यो नाम चाहिँ यहाँ पेस्ट गर्छु। पेस्ट गरेपछि म यहाँ चाहिँ सिलेक्ट केही गर्दैन। यहाँ चाहिँ तपाईँहरू साइडमा हेर्नु, सिलेक्ट लेखेछ। अब सिलेक्टमा आएपछि यहाँ चाहिँ लेखेछ active, inactive, blocked, suspend, per permission blocked र फाइनल अप्रुभल ब्लक्ड होइन, यो सबै छ। अब यसमा म केही टिक गर्दैन, यहाँ चाहिँ डाइरेक्टली सर्च गर्छु र हेर्छु यो मेन पावर रियलमा छ कि छैन। यहाँ चाहिँ आइसकेछ र मेन पावर स्ट्याटसमा एक्टिभ देखाइरहेछ। म एकचोटि यो मेन पावरको ब्लक गरेर देखाइदिन्छु, यो ब्लक छ कि छैन त्यो कुरा म पनि तपाईँहरूलाई देखाइदिन्छु। यहाँ सर्च गर्छु ब्लक सिलेक्ट गरेर। यहाँ चाहिँ यति गरेपछि यहाँ चाहिँ नो डाटा डिस्प्ले, यसमा चाहिँ यो नामको चाहिँ ब्ल्याक लिस्टमा कुनै पनि मेन पावर छैन, त्यो यहाँ चाहिँ देखाइरहेछ। अब यहाँ चाहिँ ब्लक हटाएर म एक्टिभमा क्लिक गर्छु र फेरि सर्च गर्छु। यति गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ पर्मिसन नम्बर आइसक्यो 1164/073/74, पलिभ इन्टरनेसनल प्राइभेट लिमिटेड, काठमाडौँ NP4 होइन, चान्डोल, काठमाडौँ बागमती लेखेर आइरहेछ र यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ एउटा अफिसको 4418268। त्यस्तै यहाँ चाहिँ स्ट्याटसमा मेन पावर अहिलेसम्म एक्टिभ नै छ। त्यस्तै यहाँ चाहिँ एक्सनमा भ्यूमा म क्लिक गर्छु र यसको जति कन्ट्याक्ट नम्बर छ त्यो सबै म तपाईँलाई दिन्छु। यहाँ चाहिँ भ्यूमा क्लिक गरिदिएछु। भ्यूमा क्लिक गरेपछि स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरेपछि तपाईँहरू यहाँ चाहिँ साथीहरू हेर्नु, सबै नम्बर चाहिँ देखाइरहेछ। फुल नेम, मोबाइल नम्बर यहाँ चाहिँ देखाइरहेछ, अफिस टेलिफोन नम्बर देखाइरहेछ। एड्रेसमा केही एड्रेस अहिले यहाँ चाहिँ राखेको छैन, तर यहाँ चाहिँ लेबर प्रिपरेसनको लागि यहाँ चाहिँ लेबरहरूको लागि पनि, लेबरको इन्क्वायरीको लागि पनि नम्बर राखेछ यहाँ। अब तपाईँहरूलाई जानु इच्छा छ भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोस् होइन। अब यो नम्बर तपाईँहरूलाई स्क्रिनमा देख्दैन राम्रोसित, तपाईँहरू सेम प्रोसेसले सेम तरिकाले स्टेप बाई स्टेप यो भिडियोलाई चाहिँ फलो गर्नुहोस् आफ्नो मोबाइलबाट, अनि तपाईँहरू डाइरेक्टली आफ्नो मोबाइलबाट पनि यो नम्बरसम्म पुग्न सकिन्छ। ल साथीहरू, आजको भिडियोमा यतिकै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.